नमस्कार, यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। काण्डै काण्डमा सन्चो मान्ने र कमिसन, घुस, भ्रष्टाचारमा हाई सन्चो मान्ने विभाग मध्येको एक हो यातायात व्यवस्था विभाग। नेपाल सरकारको सञ्चालन र स्वामित्वमा रहेको एक मालदार कार्यालय यातायात व्यवस्था विभाग 2041 सालमा स्थापना भएको भौतिक यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग पर्दछ। यो नेपाल सरकारको स्वायत्त कार्यालय हो। यो कार्यालय 2049 सालको यातायात व्यवस्था ऐन र 2054को यातायात व्यवस्था नियमावली अनुसार सञ्चालन भइरहेको छ। यस कार्यालयले गर्दै आएको कार्यहरूमध्ये अहिले एउटा विवादित कार्य इम्बोस नम्बर प्लेट अनिवार्य राख्नुपर्ने सम्बन्धमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै यातायात बजार तरङ्गित र विवादित बनेको छ। चर्को शुल्क तिरेर इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने बाध्यतामा सवारी धनीहरू छन्। जडान नगरी कारबाही गर्ने सरकारको तयारी छ। सरकारले असोज 1 गतेबाट सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य राख्नुपर्ने, नभए कारबाही गरिन्छ भन्दै निर्देशन नै दिइसकेको अवस्था छ। यता सवारी धनीले भने इम्बोस नम्बर प्लेट राख्दा चर्को शुल्क तिर्नुपर्ने बताइरहेका छन्। सरकारले भने सवारी साधन अनुसार इम्बोस नम्बरमा छुट्टा छुट्टै शुल्क निर्धारण गरेको छ। सरकारले तोकेको शुल्क अनुसार दुई पाङ्ग्रेको हकमा 2500 रुपियाँ, तीन पाङ्ग्रेको हकमा 2900 रुपियाँ, चार पाङ्ग्रेको हकमा 3200 रुपियाँ र चार पाङ्ग्रे भन्दा माथिको हकमा 3600 रुपियाँ निर्धारण गरेको छ। यसरी चर्को शुल्क तिरेर इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने बाध्यतामा अहिले सवारी धनीहरू आइपुगेका छन्। 2078 सालदेखि नै यो व्यवस्था लागू गर्ने सरकारको योजना थियो, तर यो योजना विभिन्न कारणवश समस्या भएकोले अहिलेसम्म यो लागू हुन सकेको थिएन र लागू गर्न नसक्दा त्यसबेला सरकारले ठूलो रकम घाटा बेहोरेको थियो। तर अब भने यातायात व्यवस्था विभागले सम्पूर्ण प्राविधिक समस्या समाधान गरेर द्रुत गतिमा इम्बोस नम्बर प्रणाली लागू गराउन यातायात विभागले प्रक्रिया अगाडि बढाइसकेको छ। विभागका अनुसार सवारी साधन अनुमति पत्र जस्तो इम्बोस नम्बर प्लेट वितरणमा ढिलो नहुने र बजारमा आएको हल्ला जस्तो नम्बर प्लेटका लागि कुर्नु नपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। आवेदन भरिसकेपछि भेरिफिकेसन र आवश्यक प्रक्रिया सकिए लगत्तै सेवाग्राहीले तत्काल सवारी साधन नम्बर प्लेट राख्न सक्नेछन्। तर यसपटक 25 लाखको सङ्ख्यामा रहेका सबै प्रकारका सवारी साधनलाई गर्ने सरकारको योजना छ। आउनुहोस् एकैछिन इम्बोस नम्बर प्लेट जडान गरेपछि के हुन्छ त फाइदा जानिराखौँ। नम्बर 1, सवारी साधन चोरी र दुर्घटनाको निगरानी सरकारले राख्छ। नम्बर 2, केन्द्रीय डाटा ओएस प्रणालीसँग सूचनाबद्ध गराउँछ। नम्बर 3, इम्बोस नम्बर प्लेट भएको चिप्सका कारण सवारी साधन कहाँ छ र कस्तो अवस्थामा छ भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। यसअघि 7 प्रकारका नम्बर प्लेट प्रयोगमा रहे पनि अब भने नम्बर प्लेटहरू मुख्यतया रङका आधारमा सेतो र पहेँलो गरी दुई किसिमको हुनेछन्। पहेँलो प्लेटमा कालो अक्षरले लेखिएकोमा यी प्लेटहरू सार्वजनिक र पर्यटकको सवारी साधनमा प्रयोग गरिन्छ। सेतो प्लेटमा कालो अक्षरले लेखिएको यी प्लेटहरू निजी प्रयोजनका लागि हुन्छन्, सरकारी र संस्थानको लागि भनेर चिनिन्छ। सेतो प्लेटमा निलो अक्षरले लेखिएका यी प्लेटहरू कूटनीतिक सवारी साधन भनेर बुझ्नुपर्छ। नयाँ व्यवस्था अनुसार इम्बोस नम्बर प्लेटहरू यातायात व्यवस्था विभागबाट मात्रै उपलब्ध हुनेछन्। हालको जस्तो वर्कसपमा गएर पुनः बनाउन पाइँदैन। यसले चोरीको साधनहरूमा नम्बर प्लेट फेर्न जोखिमलाई कम गर्दछ। यस्तै नम्बर प्लेटहरू सरकारले सम्झौता गरेको कम्पनीको कारखानाबाट मात्रै बन्नेछ भने सवारी धनीको विवरण कम्प्युटर प्रणालीमा जडान भएपछि मात्र नम्बर प्लेट जडान गर्न सकिन्छ र एकचोटि प्रयोग भइसकेको नम्बर प्लेट झिक्न सकिँदैन र जबरजस्ती झिक्न खोजे भाँचिन्छ र फेरि प्रयोग गर्न सकिँदैन। यस्तै अन्य समस्याहरू हुँदा हुँदै पनि सरकार र दलालले कमिसन खाने लोभमा देशलाई कङ्गाल र जनतालाई हरिकङ्गाल बनाउने खेल हो यो। यसैमध्ये अहिले पासपोर्ट सरकारले धान्न सकेको छैन। सवारी नवीकरणका लागि घन्टौँ लाइनमा बस्नु परेको छ। अहिले फेरि इम्बोस नम्बर कसरी कार्यान्वयन हुन्छ यो प्रश्न अहिले खडा भएको छ। यो महत्त्वपूर्ण कार्य भए पनि आम नागरिकले यसलाई नकारात्मक भाष्यको रूपमा हेरिरहेका छन्। नागरिकले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने, तर सरकारले चाहिँ नागरिकप्रतिको उत्तरदायित्व निर्वाह गर्नु नपर्ने यो कस्तो गणतन्त्र हो? सरकारले पासपोर्ट, राष्ट्रिय परिचय पत्र, लाइसेन्स जस्ता डकुमेन्ट प्रिन्ट गरेर समयमा दिनु नपर्ने, जनतालाई 2-3 वर्षसम्म झुलाएर राख्ने अनि सरकारले समयमै काम गरेर दिन नसक्दा जनता चाहिँ तिम्रो हर कदमको लाटाले पापा हेरे झैँ टुलु टुलु हेरेर बसिदिनु पर्ने। अनि जनतालाई त्यतिको महँगो इम्बोस नम्बर चाहिँ किन चाहियो? त्यसमा पनि नेपाली भाषामा हुनुपर्छ भनेर बारम्बार सुझाव दिँदा दिँदै पनि एकाएक पेलेर ऊ बेलाको राणा शासन जस्तो खाए खा नखाए घिच भने जस्तै भएन र? जबरजस्ती इम्बोस नम्बर भिडाउनु कतिको जायज हो? के यही हो तिमीहरूले जनताको लागि ल्याएको गणतन्त्र? के यही हो सुशासनको नमुना? सोझा साझा नेपाली जनतालाई ठगठाग गरेर कुनै एउटा कम्पनी र दलालहरूको स्वार्थका लागि नेपाली जनतालाई बलिको बोका बनाउँछौ भने तिमीहरूको गणतन्त्र अब धेरै दिन टिक्दैन। हेक्का रहोस् तिम्रो दमनले। यो ढिलो चाँडो लागू त होला, तर जनतालाई धम्की दिएर करकापमा पारेर यो कार्यान्वयनमा ल्याउनु भनेको पक्कै राम्रो होइन। खबरदार, तिम्रा यस्ता कार्यले तिमीहरूलाई कुनै पनि दिन बङ्गलादेश र श्रीलङ्काका शासकहरूलाई जस्तो राँको लगाएर जनताले खेद्ने दिन नआओस् भन्दै आजलाई जनजिब्रो हट न्युजबाट बिदा हुन्छु। हाम्रो अपडेटहरू हेर्दै रहनुहोला। हस्त, नमस्ते।